उद्योगबाट उत्पादित 50 बढी खाद्य उत्पादनहरू सर्वसाधारणलाई एउटै छानामुनि उपलब्ध गराउनका लागि यशोदा फुड्स प्राइभेट लिमिटेडले शुक्रबारबाट भैरहवामा मार्ट सञ्चालनमा ल्याएको छ। करेन्ट मार्टको शुक्रबार सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले उद्घाटन गरे। उनले रूपन्देहीमा रहेको उद्योगले अन्तर्राष्ट्रिय बजारमा स्वादिष्ट, गुणस्तरीय र लाभदायक चाउचाउ उत्पादन गरिरहेको जनाउँदै यसमा सबैले गर्व गर्नुपर्ने बताए। एकै ठाउँमा करेन्टका धेरै स्वाद लिन पाइने र यस्ता पोइन्टले आर्थिक विकासमा सहयोग पुग्ने जनाए। भैरहवा क्षेत्रको आर्थिक क्षेत्र चलायमान बनाउन सहयोगी हुने उनको भनाइ छ।
करेन्ट यशोदा फुड्सले उत्पादन गरेका करेन्ट ब्रान्डहरू जति पनि छ सम्पूर्ण ब्रान्ड यो एउटै थलोमा पाइने हुनाले यसले चाहिँ आम उपभोक्तालाई उत्साह गरेको छ र यस्ता चिजहरूले भैरवाको चाहिँ आर्थिक चलायमान गराउन, भैरवा क्षेत्रलाई आर्थिक चलायमान गराउन पनि यसले ठुलो भूमिका खेल्दछ।
कम्पनीका सञ्चालक मधुसूदन घिमिरेले करेन्टका पारखीहरूलाई लक्षित गरी यस्ता मार्टहरू विभिन्न सहरहरूमा सञ्चालन गर्न लागि जनाएका छन्। यसअघि कम्पनीले बुटोल र काठमाडौँमा करेन्ट पोइन्ट सञ्चालनमा ल्याएको छ। केही दिनमै काठमाडौँमा अर्को मार्ट खोल्ने तयारी गरिएको घिमिरेले बताए।
एउटै छानामुनि आम उपभोक्ताले सहज रूपमा खरिद गरेर लिन, हेर्न, अवलोकन गर्न पाउनुहुनेछ भनेर हामीले भैरवालाई यो मार्टको उसमा रोजेको। हामीले सुरुमा बुटवलमा खोल्यौँ, यहाँहरूलाई थाहा नै छ करेन्ट पोइन्ट भनेर बुटवलमा छ। त्यहाँ करेन्टका विभिन्न परिकारहरू खान पाइन्छ, किनेर लैजान पनि पाइन्छ। त्यस पछाडि हामीले काठमाडौँमा खोल्यौँ अनि त्यस पछाडि यो चाहिँ तेस्रो भैरवा। एक दुई दिनभित्रै फेरि काठमाडौँमा दुईवटा आउटलेट ओपनिङ हुँदैछ।
कम्पनीले देशभर करेन्ट मार्ट सञ्चालनमा ल्याउने अवधारणा अन्तर्गत भैरहवामा शाखा विस्तार गरी शुभारम्भ गरेको हो। करेन्ट मार्टमा सर्वसाधारणहरूले उद्योगद्वारा उत्पादित करेन्ट ब्रान्ड अन्तर्गतका विभिन्न प्रकारका तयारी चाउचाउको खरिद गरेर लैजान पाउनेछन्। करेन्ट मार्टमा उद्योगद्वारा उत्पादित भान्सामा लाग्ने सबै ब्रान्डका परिकार राखेको र यहाँ सर्वसाधारणले इच्छा अनुसार कम्पनीका उत्पादित सामग्री खरिद गरी स्वाद लिन सक्नेछन्। मार्टमा उद्योगद्वारा उत्पादित विभिन्न परिकारप्रतिको सुझाव समेत सङ्कलन गर्ने र आवश्यक सुझाव कार्यान्वयन गर्ने प्राइभेट लिमिटेडले जनाएको छ। विश्व बजारमा आफ्नो उत्पादनहरू निकासी गरिरहेको कम्पनीले मुलुकभर यस्ता करेन्ट मार्ट सञ्चालनको योजना बनाएको कम्पनीका निर्देशक ऋषि भण्डारीको भनाइ छ। उनले कम्पनीले उत्पादनसँगै सयौं किसानलाई कृषिप्रति आकर्षित गराएको बताए।
यसले हामीले यशोदाले यस अहिले हामी 17 कन्ट्रीमा हामी पुगिसकेका छ। यो बजार विस्तार गर्ने क्रममा यहाँ पनि धेरै हाम्रो ग्राहकहरूले मन पराइदिनु छ, त्यसलाई हामी कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो बजारको लागि हामीले जति पनि हामीले बजार विस्तार गर्दैछौँ, त्यो बजार विस्तारको हिसाबमा सबैलाई पुग्ने गरी हामीले यसलाई अगाडि बढाउँदैछौँ।
प्राइभेट लिमिटेडले आफ्नो सबै उपभोग्य उत्पादन करेन्ट मार्टमा पाइने जनाएको छ। हरेक मानिसका चाउचाउ खाने पनि अनेक तरिकाहरू हुने जनाउँदै जसलाई करेन्ट मार्टबाट पस्किने जनाइएको छ। करेन्ट मार्टमा हाल 5 जनाले रोजगारी पाएका छन्। यता उद्योगमा भने प्रत्यक्ष 300 बढी रोजगाररत छन्। यस्तै किसान डिलर सहित अप्रत्यक्ष रोजगारी भने 5000 बढीले पाएको उद्योगले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।